अमेरिका र चीन दुई देशबीच सन् 2018 जुलाईदेखि एक अर्काका सामानमा कर थपेर व्यापार युद्ध सुरु भएको थियो। यो सम्झौतामा दुवै पक्षले यसअघि एक अर्काका सामानमा थपेका कर भने हटाएका छैनन्। सम्झौता अनुसार बेजिङले आगामी 2 वर्षमा अमेरिकाबाट किनेको भन्दा 200 अर्ब डलरको सामान र सेवा किन्ने भएको छ भने अमेरिकाले केही चिनिया सामानमा लगाएको कर घटाउने र थप कर लगाउने छैन। अमेरिका र चीनबीच सम्झौता भएसँगै विश्वका सेयर बजार उकालो लागेका छन्। यसै क्रममा भारतीय सेयर बजारको प्रमुख सूचक सेन्सेक्स र निफ्टीले नयाँ रेकर्ड बनाएको छ। बिहिबार भारतको सेन्सेक्स 41,844 बिन्दु पार गरेको छ भने निफ्टी 12,332 पार गरेको छ। बजार खुलेको केही समयपछि एसबीआईको सेयरमा तीव्र वृद्धि भएको छ। चीन तथा अमेरिका बीच सम्झौतामा हस्ताक्षर भएसँगै अमेरिकी सेयर बजार सूचकमा तीव्र वृद्धि भएको छ भने भारतको दुवै सूचक पहिलो पटक उच्च बिन्दुमा पुगेको छ। यस्तै बिहिबार जापानको निक्कोई इन्डेक्स 0.14%ले बढेको छ भने एसियाका अन्य सूचक पनि उच्च रूपले बढेका छन्।